हामी मकवानपुर गढीको स्थलगत भ्रमणको क्रममा छौँ। अब हामी सोध्छौँ यहाँ घुम्न आउनुभएको हाम्रो भिजिटरहरूलाई सोध्छौँ यहाँ कस्तो लाग्यो तपाईँलाई मकवानपुर गढी?
ठाउँ ठिकै हो होइन, खासमा अब हामी नआए भए चाहिँ यो फिका फिका हुन्थ्यो।
हजुर हजुर, तपाईँ आउनुभएको कारणले यो ठाउँ यति रमणीय भएको हो कि?
अहिलेसम्म पुरै सुकिसकेको थियो, भर्खर हरियाली भयो। अब
हजुर हजुर, ए हामी तपाईँहरू आउनुभएको कारणले गर्दा यहाँ हरियाली छाएको।
तपाईँहरू म मात्र, अरू तिमीहरू आएर झन् सुक्दैछ अहिले।
ए अरू आएको मतलबले सुकेको, तपाईँ आएर यो ठाउँ हरियाली भयो।
अनि त्यही भएर पाहाड पाहाड सुक्यो।
यो तपाईँको पहिलोपल्ट हो कि यो तपाईँको
यो मेरो सेन्चुरी भयो होला, 99 चोटि आइसकेको थिएँ।
कतिपल्ट आउनुभयो थियो? योभन्दा अगाडि 99 पल्ट आउनुभएको। अनि यो यस्तो गरी भत्किनुमा तपाईँको केही हात छ कि छैन?
मेरो हात छैन, मैले छोएको थिएँ, अब त्यो भत्कायो, मेरो दोष भएन होइन, छुँदाखेरि नै भत्किने भयो, अब मेरो के दोष हुने।
हजुर, तपाईँ सुरुको चोटि आउँदा यसको अवस्था कस्तो थियो?
अनि यो एकदम राम्रो थियो, क्लिन थियो। त्यो अस्ति खानाहरू चाहिँ थिएन, खाना त पृथ्वीनारायण शाहले लग्यो अरे।
हजुर, यो छानाहरू थिए? छानाहरू थिएन। इँटाहरू कतिका भत्किएका थिए यहाँ?
इँटा त छैन, अहिले पनि छैन इँटा त कहाँ भत्किनु खै, त्यसलाई इँटा भन्दैन नि त त्यसलाई, त्यो अर्कै खाले इँटा हो क्या।
इँटाहरू छन् त्यहाँ भत्किएका छन्। पर्खालहरू तपाईँ 99 पल्ट आइसक्दाखेरि यहाँको पर्खालहरू यति भत्किनुमा के पाउनुभयो तपाईँले? किन यसरी भत्किएको हुनसक्छ यो?
यो पुरै अब यो जिम्मेवार निकाय जो छ, जसले हेरिरहेको छ उसको चाहिँ गैर जिम्मेवारीपूर्ण कामले गर्दाखेरि भत्किएको।
अनि तपाईँ 99 पल्ट आइसकेको मान्छेले यहाँको निकायहरूलाई सचेत गराउनु तपाईँको कर्तव्य हो कि होइन?
ए भने म बरु राजीनामा दिन्छु तर यो बनाउँदिनँ भने कर्मचारीले के भन्नु?
त्यस्तालाई कारवाही गर्नु तपाईँ एक महालेखा परीक्षकको एक कार्यकर्ता भएको हैसियतले
हामीले लेख्न मात्र मिल्छ, कारवाही गर्न मिल्दैन।
कारवाही गर्नु मिल्छ, तर तपाईँले यसबारेमा आवाज त उठाउनु मिल्छ नि।
आवाज त मैले उठाएको, मेरो फेसबुक पेज लगइन गरेर हेर्नु होइन, पेजको नभनौँ अब फेरि एड गरे जस्तो हुन्छ होइन, त्यहाँ लगइन गरेर हेर्नु, मैले यसको निरन्तर आवाज उठाइरहेको छु।
कतिपल्ट कुन निकायमा गएर आवाज उठाउनु भयो? हजुर हजुर, निरन्तर आवाज के भनेर आवाज उठाउनु भएको छ यसको बारेमा?
यो भत्कियो, यसलाई बनाऊ, कसरी बनाउने?
कसरी बनाउने?
अब त्यो यस्तो इँटा जसले बनाएको त्यो मान्छेले लिएर आउनु पऱ्यो पहिला होइन, यस्तै खालको इँटा हुनु पऱ्यो, यो अहिले इँटाले हुँदैन, यसलाई
यसका लागि कहाँबाट रकम सङ्कलन गर्ने, के गर्ने? जस्तै हाम्रो कुनै पूर्वाधार निर्माणको लागि हामीले रकम सङ्कलन गरेको छ कि चन्दा उठाएका छौँ जनताबाट, कि भने सरकारले बजेट विनियोजन गरेको छ, यसको लागि अब कसले गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? प्रदेश सरकारले गर्नुपर्छ या हाम्रो नेपाल सरकारले गर्नुपर्छ?
हामीले गर्नुपर्छ, हामीले
प्रदेश सरकारले। तपाईँले अनि आजसम्म के कन्ट्रिब्युसन गर्नु 99 पल्ट आइसक्दा तपाईँ
म एक्लैले त कहाँ कन्ट्रिब्युसन गर्न सक्छु?
त्यहाँ मन्दिर पनि देखियो, तपाईँले त्यहाँको मन्दिरको दानपत्रमा अहिलेसम्म कति रुपियाँ दान हाल्नुभयो?
दान भन्ने दान चाहिँ म पुरै बियोन्डमा हो होइन, दान चाहिँ त्यसरी फ्रीले दान गर्दै दान किन गर्ने, कसलाई गर्ने, के को लागि दान गरेर के भएको छ?
हजुर हजुर, तपाईँले यो ठाउँको विकासको लागि अहिलेसम्म कति चन्दा उठाउनु प्रयास गर्नुभयो, कति चन्दा दिनुभयो?
कहाँ म विप्लव कार्यकर्ता हो त चन्दा उठाउँछु दिनलाई,
अनि तपाईँले यो ठाउँको सम्वर्धनको लागि के गर्नुभयो त त्यसो भए?
म आवाज उठाइरहेको छु रेगुलर। अब यो सबै कुरा
आवाज मात्रले त केही हुँदैन, आवाज उठाउनु भयो तपाईँले, आज आवाज उठाउनु भयो, भोलि अर्को इँटा झरिरहेको हुन्छ।
हुँदैन, बिस्तारै हुन्छ, केही
हजुर, अब तपाईँको योजना के छ त यो ठाउँलाई लिएर?
मेरो योजना चाहिँ अब के छ भन्दाखेरि त्यसलाई चाहिँ पहल गरेर चाहिँ यसलाई चाहिँ एउटा पुरातात्विक विभाग अनुसार चाहिँ होइन, मकवानपुर एउटा ऐतिहासिक स्थलको रूपमा चाहिँ एउटाको चिनाउने एउटा चाहिँ ऊ छ होइन, टुरिज्म एरियालाई पनि यसलाई प्रमोट गर्न सकिन्छ।
हजुर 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 हजुर
यहाँ चाहिँ धेरैभन्दा धेरै टुरिस्ट आउँछ होइन, त्यसले गर्दा यहाँको इकोनोमी पनि अलिकति बुस्ट हुन्छ भन्ने कुरा हो।
हजुर हजुर, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।